सबैजनाको टिममा ठ्याक्क जित्दाखेरि जतिखेर हामीले ठ्याक्क 15 पोइन्ट हाल्यौँ लास्ट सेटमा, त्यतिखेरको ठ्याक्कै फिलिङ्स चाहिँ के थियो?
म एकदम ब्ल्याङ्क थिएँ, केही पनि माइन्डमै थिएन, एकदम इमोसनल फिल भइरहेको थियो। यो हामी इन्डियासँग स्टार्टिङबाट खेल्दाखेरि त्यस्तो इन्डियासँग खेल्दा डरको एउटा इन्डियासँग खेल्दैछ है भन्ने खालको डरले स्टार्ट गरेको गेम आज जित्दाखेरि डेफिनेटली एउटा छुट्टै खालको इमोसनल फिल भयो। त्यही भएर म एकदम त्यो जितिहालेँ, जित्दा बित्तिकै अनि साथीहरू पनि आएर म लडिहालेँ। अनि त्यसपछि मलाई कुनै केही फिलै भएन कि त्यो एकदम ब्ल्याङ्क भएन खेल्दाखेरि।
जस्तो अब यो इन्डियासँग चाहिँ आजको जुन जित भयो होइन, अलिकति अप्स भयो डाउन्स भयो, कहिले हामीले अगाडि गऱ्यौँ, कहिले हामी पछि पऱ्यौँ, कहिले हाम्रो मिस्टेकले हामीले सेट गुमायौँ होइन। ओभरअल आज त्यो कोर्टको चाहिँ के कारणले गर्दा कोर्टमा हामी के के कसरी टेक्निकली कहाँनिर हामी चाहिँ राम्रोसँग खेल्यौँ अथवा राम्रो पार्ट के भयो त्यसले चाहिँ हामीले जित निकाल्न सक्यौँ जस्तो लाग्छ?
त्यसपछि हाम्रो फर्स्ट स्टार्टिङ चाहिँ एकदमै राम्रो भइरहेको थियो, ओभरअल टिमै राम्रो पर्फर्मेन्स दिइरहेको थियो। सेकेन्डमा अलिकति टेक्निकल मिस्टेक भयो, इरर भयो, त्यसले गर्दा हाम्रो टिम अलिक प्रेसरमा आयो, त्यसले गर्दा हाम्रो टिमै सट्टै डाउन भयो। पछि हामीले रिकभर गऱ्यौँ त्यसलाई, सबै टिमले आज राम्रो गर्नुभयो।
कुन चाहिँ पार्ट अलिकति चाहिँ राम्रो भयो जस्तो लाग्छ? जस्तो इन्डियालाई हराउनको लागि त केही न केही त अलिकति एक्स्ट्रा हुनु पऱ्यो नि होला, भयो होला होइन, त्यो चाहिँ के भयो जस्तो लाग्छ?
यो अफेन्स चाहिँ अब ब्लकिङ र डिफेन्स मेन हाम्रो सरले चाहिँ अब त्यो नै नभयो भने त स्पाइक अब जति स्ट्रङ भए पनि त्यसको भ्यालु हुँदैन। त्यही भएर हामीले चाहिँ जसरी हुन्छ हामीले रिसिभिङ र डिफेन्स चाहिँ राम्रो गर्नुपर्छ भनेर खेलिरहेको थियो। त्यो नै राम्रो भएर हामीले अब के अरे कम्बिनेसन गेमहरू खेलाउँदाखेरि चाहिँ स्पाइकहरू पनि निस्किरहेको थियो, त्यसले गर्दा चाहिँ सजिलो भएको थियो।
इन्डियालाई हराउनु भनेको चाहिँ नेपाली पुरुष टिमले पनि हराउन सकेको छैन, तर महिला टिमले चाहिँ आज इन्डियालाई हराएको छ। यो चाहिँ जितले चाहिँ नेपाली भलिबललाई अथवा नेपाली महिला भलिबललाई के अर्थ राख्छ जस्तो लाग्छ?
त्यस्तो छ अहिले यो हामीले हिस्टोरिकल विन भनेर चाहिँ हामीले सबै नेपालभरिको सबैले सेलिब्रेट गरिरहेको छौँ, तर यो हाम्रो जस्तो लिग म्याच मात्र यसको केही नै छैन, भ्यालु नै छैन भन्दा पनि हुन्छ। लगभग अब लिगको गेम हामी खेल्नै बाँकी नै छ, सेमी फाइनल खेल्नै बाँकी छ, इरानसँग खेल्नै बाँकी छ। यो चाहिँ एउटा राम्रो स्टार्टिङ चाहिँ भएको छ, अझै हामीले गर्नुपर्ने धेरै छ। त्यही भएर यसमै एकदमै हामी सबै कुरा हो भनेर चाहिँ सेलिब्रेट गर्नु जरुरी चाहिँ छैन यसमा।
मैले भनेको त टुर्नामेन्ट त बाँकी नै छ, हामीलाई टाइटल जित्नै छ, हाम्रो टार्गेट त्यो हो, तर यो इन्डियालाई हराउनु भनेको चाहिँ यसले चाहिँ के अर्थ राख्छ? अलिकति हाम्रो टिम चाहिँ अलिकति हाम्रो स्तर चाहिँ अलिकति बढी वृद्धि भयो हो कि होइन, अथवा हाम्रो चाहिँ के जस्तो लाग्छ, यसले के सन्देश दिन्छ जस्तो लाग्छ?
यस्तो छ र अब इन्डियालाई हराउनु भनेको डेफिनेटली अब राम्रो सन्देश जान्छ। यो अरूलाई हराउनु भन्दा अरू बरु राम्रो कन्ट्रीलाई हराए पनि त्यति फरक पर्दैन होला, तर इन्डियालाई हराउँदा चाहिँ त्यो फरक चाहिँ नेपालीहरूलाई पर्छ कि, किनभने अस्ति हामी रसियासँग त्यसलाई जितेको भए नि आजको जस्तो त्यति भ्यालु हुन्थेन होला सायद। हामीले जुन हिसाबले इन्डियालाई हेर्छौँ नि त, त्यो कारणले गर्दा हाम्रो आजको विन चाहिँ एकदमै एप्रिसिएट गरिराख्नु भएको छ सबैजनाले। त्यो गर्नुपर्ने जरुरी पनि छ, किनभने हाम्रो यत्रो सानो कन्ट्रीले त्यत्रो ठुलो कन्ट्रीको त्यत्रो धेरै के अरे पपुलेसन भएको कन्ट्रीलाई जित्नु भनेको चाहिँ यो इजी चाहिँ छैन। त्यो सक्सेस हुनु चाहिँ अब सबैले सेलिब्रेट गर्नुभएको छ, त्यो जरुरी छ। यसले गर्दाखेरि चाहिँ हाम्रो नेपालको भलिबल चाहिँ माथि जान्छ जस्तो लाग्छ मलाई। अब एसियन गेममा हामी बेस्ट अफ फाइभ खेल्दाखेरिको माहौल त त्यति राम्रो थियो भने अब अहिले त हामीले बिट गरिसकेका छौँ, त्यही भएर अब अझै झनै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो क्राउडमा होइन दर्शकहरूले यति धेरै माया गर्नुहुन्छ भलिबललाई, र आज त्यो दर्शकहरूलाई चाहिँ भारतसँगको जुन जित दिलाउनु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो यो विन, यो जुन हामीले आजको गेम जितेका छौँ नि, यो सम्पूर्ण भलिबललाई माया गर्ने जति पनि हामीलाई माया गर्नुहुन्छ नि सबै सपोर्टर अडियन्सहरू हामीलाई यहाँ आएर कति सपोर्ट गरिराख्नुपर्छ, कति लाइभ हेरेर सपोर्ट गरिराख्नुपर्छ, सम्पूर्णको लागि चाहिँ म डेडिकेट गर्न चाहन्छु हाम्रो यो विन चाहिँ। सब तपाईँहरूको साथ सपोर्ट नभएको भए सायद हामी यो ठाउँमा आइपुग्नु हुन्थेन। त्यो सम्पूर्णलाई thank you भन्न चाहन्छु र यसै गरी नै आउँदा दिनहरूमा चाहिँ हामीलाई सपोर्ट गर्दै जानु होला। अझै हामीले राम्रो रिजल्ट ल्याउने हाम्रो बेस्ट दिँदै ट्राई गर्दै जानेछौँ भनेर।
जस्तो अहिले तपाईँहरू एक्सपिरियन्सकै खेलाडी हुनुहुन्छ, नयाँ खेलाडीहरूको जुन पर्फर्मेन्स पनि राम्रो भइरहेको छ, सुमित्रादेखि अन्य खेलाडी उषा भण्डारी लगायतका खेलाडीहरू हुनुहुन्छ, यो नयाँ खेलाडीहरूको पर्फर्मेन्सलाई चाहिँ एज अ क्याप्टेन कसरी रेट गर्नुहुन्छ?
एकदम खुसी छु, बहिनीहरूले राम्रो खेलिराख्नु भएको छ। अहिले हाम्रो सिनियरभन्दा धेरै जुनियरै हुनुहुन्छ, धेरै टिममा मोस्ट अफ प्लेयरहरू जुनियरै हुनुहुन्छ। सबैले नै आफ्नो आफ्नो ठाउँमा आफ्नो बेस्ट दिइराख्नु भएको छ। अब सब्सटिट्युट गरेको प्लेयरहरूले पनि त्यही अनुसारको खेलिराख्नु भएको छ। यो सब्सटिट्युट गरेकोले ठ्याक्कै त्यो राम्रो पर्फर्मेन्स दिइरहेको छ। त्यही भएर सम्पूर्ण जति पनि अहिले खेलिराख्नु भएको छ उहाँ सबैले राम्रो गरिराख्नु भएको छ। सबै टिमप्रति नै एकदम ह्याप्पी छु।
पाँचौँ सेटमा 13-14 को अवस्था हुँदा खेलाडीबिच चाहिँ के कुराकानी भइरहेको?
त्यस्तो थियो, हाम्रो रिसिभ आयो भने चाहिँ हामी के अरे पोइन्ट चाहिँ हामीले लिन सक्छौँ भन्ने त्यो जुन सबैसँग चाहिँ मनोबल त्यो उच्च थियो, हाई थियो होइन। त्यही भएर हामीले चाहिँ रिसिभमा फोकस गरिरहेको थियौँ। रिसिभ कसरी हुन्छ, रिसिभ चाहिँ राम्रो गरौँ, रिसिभ आएपछि चाहिँ हामीले पोइन्ट स्कोर गर्छौँ भन्ने खालको थियो। ठ्याक्कै रिसिभ पनि राम्रो राम्रो हालिरहेको थियो, फेरि त्यो बल उठाइहाल्यो है, त्यो ड्रप भइसक्यो बल उनीहरूले क्यारी गरिहाल्यो। त्यो बल आएपछि हामी जुन हामीले फेरि राम्रो गऱ्यो, त्यसले के भन्छ अब
यो महत्त्वपूर्ण खेलमा होइन, एकजना महत्त्वपूर्ण खेलाडी प्रतिभा माली हुनुहुन्छ, उहाँलाई चाहिँ कतिको मिस गर्नु भएको थियो पछाडि?
यस्तो हुन्छ। अब खेल्ने बेलामा भन्दा पनि अब खेल्ने बेलामा त हामीले कसरी अब यो यही भएकोलाई हामीले कसरी युटिलाइज गरेर हाम्रो बेस्ट पर्फर्मेन्स दिने भन्ने हुन्छ। गेममा त्यसरी अब उसलाई मिस गरेर बस्दाखेरि त हाम्रो राम्रो हुँदैन जस्तो लाग्छ। तर डेफिनेटली मिस त